नमस्ते, आज हामी कुरा गर्छौँ सदापथ्य अथवा चाहिँ दैनिक रूपमा तपाईले खानुपर्ने अथवा चाहिँ खानामा चाहिँ समावेश हुनै पर्ने चिजहरू, यिनीहरूको चाहिँ सेवन यी बाहेक अन्य खानेकुराहरू खानु हुँदैन अथवा खानै हुँदैन भन्ने चाहिँ होइन, खानु चाहिँ हुन्छ, तर यिनी कुराहरू चाहिँ तपाईँको खानामा समावेश हुनैपर्छ। किनभने तपाईँको शरीरमा उत्तरोत्तर रस, रगत, मासु, हड्डी होइन, मज्जा, शुक्र, यी सबै कुराहरू पुष्टि हुने कुरा र यिनीहरूलाई चाहिँ स्वस्थ राखिरहने कुरा चाहिँ के हुन्छ, खानाबाट सम्भव छ। भनेपछि हाम्रो खानामा चाहिँ समावेश हुनैपर्ने कुराहरूको बारेमा कुरा गरौँ। पहिलो नम्बरमा छ चामलको कुरा, चामल खान सकिन्छ, गहुँको कुरा, जौको कुरा भइहाल्यो। तर रोग अनुसार यदि तपाईँलाई कुनै समस्या भइसकेको छ भने त्यो अनुसार चाहिँ कुनै खानेकुराहरू थपघट हुन चाहिँ सक्छ। जस्तो गहुँको पिठोले पनि कतिपय रोगीमा के गर्छ यसले हानि गर्ने हुन्छ भने त्यस्तो अवस्थामा खानु नहुने, त्यस्तो अवस्थामा हामीले जौको अथवा कोदोको अथवा चाहिँ फापरको पिठोलाई पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ अर्को छ यो चाहिँ कलिलो मुला, मुला चाहिँ कलिलो मुला सधैँभरि खाँदाखेरि के हुन्छ, यसले तपाईँलाई कुनै पनि प्रकारले हानि गर्दैन। त्यस्तै गरेर सागमा चाहिँ बेथेको सागले कुनै पनि प्रकारले हानि गर्दैन। त्यस्तै गरेर परवल, दालको कुरा गर्नुपर्दा मुङको दाल, रहरको दाल, मसुरको दालहरू सेवन गर्न सकिन्छ। त्यस्तै गरेर अमला होइन, त्यस्तै गरेर हर्रो अथवा चाहिँ अङ्गुर, दाडिम, यिनीहरू चाहिँ के हुन्, सदापथ्य हुन् अथवा यिनीहरू चाहिँ सधैँ खान मिल्छ। अब दाडिममा के भन्छ यो अङ्गुरमा चाहिँ आजभोलि धेरै प्रकारले विषादीहरू मिक्स भएर खान नहुने कुरा त अलग कुरा हो फेरि। त्यस्तै गरेर चाहिँ अर्को मिश्री तपाईँले सदापथ्यको रूपमा छ। त्यस्तै गरेर घिउको कुरा छ। त्यस्तै गरेर दुध, मह, यिनीहरू चाहिँ के हुन्, सधैँ खान मिल्ने हुन्। र नुनको कुरा गर्नुपर्दा आजभोलि नुनको बारेमा धेरै कुरा चर्चा परिचर्चा तपाईँले हेर्नु पनि रहनु भएको होला। नुन धेरै भएर आजभोलि चाहिँ विभिन्न प्रकारले चाहिँ के भन्छ थाइरोइड ग्ल्यान्डको विभिन्न प्रकारले समस्या आइरहेछ भन्ने कुरा भइरहेछ भनेपछि सिधै नुन चाहिँ के हो, सदापथ्य अथवा हामीले सिधै नुनको सेवन चाहिँ सधैँभरि गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ अब आधुनिक विज्ञानले बताउने गरेका जुन कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, यी सबै कुराहरू के हुन्, यिनै कुराहरूबाट चाहिँ अथवा यिनै कुराहरू चाहिँ त्यसमा समावेश हुन्छन्। भनेपछि चाहिँ यी कुराहरूबाट यसलाई चाहिँ हामीले सधैँभरि नियमित रूपमा सेवन गर्दाखेरि हामीलाई के हुन्छ, स्वास्थ्यको प्राप्ति हुन्छ। धन्यवाद।